नमस्ते सबैलाई। ओके, म चाहिँ एकछिन भावुक भइरहेको छु किनभने अब स्याड सङले यत्तिकै भावुक बनाउँछ नै, झन् भर्खर थानेश्वरजीले यसरी लाइभमा गाउँदाखेरि चाहिँ साँच्चीकै मन भावुक भएको छ, बोल्न गाह्रो भइरहेछ। उहाँले भने जस्तै मुभीमा हामीले चाहिँ गीत जहिले पनि हाम्रो गिरिजीको एउटा राम्रो काम के छ भने चाहिँ मुभीमा चाहिँ हामीले पहिला भिजुअल रेडी पार्छौँ अनि त्यसपछि लभ सङ या स्याड सङ चाहिँ रेडी पार्छौँ होइन। सो उहाँले पहिला भिजुअल रेडी गर्नुभएको थियो, सुटिङ रेडी गर्नुभयो, सुटिङ सक्नुभयो, एडिटिङ सक्नुभयो र त्यसपछि थानेश्वरजीको टिमलाई चाहिँ ल यो भिजुअलमा गीत लेख्नुहोस् भनेर चाहिँ उहाँले गीत दिनुभएछ, भिजुअल दिनुभएछ। सो उहाँले मलाई थानेश्वरजीले भन्नुहुन्छ सधैँ पछि तपाईँ रोको, तपाईँको त्यो हुन्छ नि एकदमै दुःखको भावलाई देखेर मैले चाहिँ यो लिरिक्स लेखा हो भन्नुभएको थियो। सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनमै बदलियो, के हो जिन्दगी। आउँछ आउँछ, बिस्तारै आउँछ नि होइन, किन हतार गरेर आइहाल्छ नि। हस्, thank you यो उपस्थितिको लागि एकदम धन्यवाद। र म्याङ्गो चलचित्र हलका हाम्रो सञ्चालकज्यू हाम्रो शिव सरलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र जति आउनु भएको छ आमा बुवाहरू, साथीभाइहरू, भाइ बहिनीहरू सबैलाई यसरी नै साउनको 23 गते चलचित्र मोहर हेर्न आउनुहोला भन्न चाहन्छु। र यही मिडिया मार्फत सम्पूर्ण हाम्रो चितवनवासीलाई जस्तै विभिन्न अरू नजिकका जिल्लावासीहरू र पूर्व पश्चिमदेखि सबैतिर हिमाल पहाड तराईका सम्पूर्ण जिल्लावासीहरूलाई चाहिँ यहीँबाट आह्वान गर्न चाहे, साउनको 23 गते तपाईँको नजिकको सिनेमाघरमा चलचित्र मोहर चलिरहेको छ, चल्दैछ, हेर्न नभुल्नुहोला। धन्यवाद।